हेलो गाइजहरू, हामी चाहिँ यहाँ गाई लिएर बाँध्न आएको छौँ अहिले। आमा र म। हाम्रो गाई यो चर्दैछ यहाँनिर, घाँस पनि छैन यतिखेरको बेलामा होइन। साह्रै गाह्रो छ गाउँघरमा पनि, घाँस सकियो अब खेतबारीमा पनि। अब ठन्डी महिनामा घाँस अलिअलि भएको पनि सबै सुकेर जान्छ, सबै ठन्डीले गर्दा पलाउन सक्दैन, सबै बिलाउँछ। यस्तो छ घाँसहरू सबै यस्तो भइसकेको छ, सबै सुकिसकेको छ। यो यहीँ नै बिलाइसक्नु आँटिसक्यो, घाँस पनि छैन चरनमा। घाँस काट्नुको लागि पनि कहीँ पाइँदैन, एकदम भौतारिएर हिँड्नुपर्छ। एक बोरा काट्नको लागि 2-4 घन्टा 4-5 घन्टा नै लाग्छ घाँस काट्न पनि। अनि अब घाम ताप्नको लागि भए पनि अलिअलि यसो चर्छ दार्छ भनेर हामीले यहाँ गाईलाई लिएर ठोक्दैछौँ, यहाँ बाँधिदिन्छौँ। अनि घर गएर कामहरू गर्नुपर्ने हुन्छ, घाँसहरू काट्ने यताउति गर्ने। गाउँघरमा अब धानहरू भित्राइसक्यो लगभग होइन, अनि आलुहरू रोप्ने अनि सब्जी के के लाउने पनि कार्यक्रमहरू चलिरहेको छ। यतिखेरको टाइममा गाउँघर एकदम उजाडिएको देखिरहेछ। ठन्डी लागेसँगै गाउँघरमा यो हरियालीहरू सबै धानहरू पाकेर भित्राएसँगै खेतबारीहरू खुल्ला भएको छ, उजाडिएको छ पुरै होइन। अब यसमा कसैले यही भित्र दाल छर्नुहुन्छ, कसैले जोतेर तोरी हान्नुहुन्छ, कसैले आलसहरू यस्तै हान्नुहुन्छ, फिलुङ्गेहरू अनि धनियाँहरू यस्तै के के लाउने टाइम हो यो यतिखेर। अनि त्यही लाउने हो यतिखेर। अनि त्यसपछि त्यो उठाएपछि चाहिँ जोतेर मकैको समय आउँछ त्यहाँदेखिको चाहिँ। अहिले चाहिँ मान्छेले मुसुरी दालहरू, आलुहरू अनि तोरीहरू हाल्ने टाइम हो। अनि अब लगभग तोरीको टाइम पनि गइसक्न आँटिसक्यो। अनि अहिले चाहिँ तोरीको टाइम हो, निस्किसक्न आँट्यो। अनि त्यो अगाडि नै धान पाकेका काटेको छिटो हुनेहरूले चाहिँ तोरी हालिसके। अनि अब अहिले हानेको तोरीमा चाहिँ धेरै ढुस्सेले भेट्छ नि त। अब मधेसमा त धेरै नै यो हुस्सु आउँछ, त्यो हुस्सुले भेट्यो भने चाहिँ तोरी फल्दैन। अनि त्यस कारण चाहिँ त्यसमा धेरै दबाई पानी गर्नुपर्ने हुन्छ। अनि अब त्यही पनि अहिले लास्ट लास्ट अब यतिखेर हानिसक्नुपर्छ आज भोलिमा त्यस्तै होइन, नत्र भने तोरीको टाइम एकदम निस्किसक्यो, टाइम चाहिँ उयो गइसक्यो, सर्ट भइसक्यो। अनि यतिखेर मान्छेले हान्दैछन्, हामीले पनि अलिअलि तोरी हानेको छौँ। अनि त्यसपछि अब काम रहेको भनेको पराल बाँध्ने काम छ। हाम्रो ठेसर लगाएको ठाउँ त्यहाँ सिसौघारीमा हो। सिसौघारीमा परालहरू सबैको राखिन्छ त्यहीँ, त्यहीँनिर सबैको धान राखेर ठेसर लगाउने भएको त्यहाँ धेरैको परालहरू त्यहाँनिर छ। अनि त्यहाँनिर अब पराल बाँध्ने काम छ। अनि त्यसपछि माझ लाउने, पारिपट्टि लगेर माझ लाउने, पराल बाँध्ने, माझ लाउने, अनि घाँस काट्ने, यस्तै गाउँघरमा काम चाहिँ भइरहन्छ। कहिले पनि फुर्सद चाहिँ पाइँदैन गाउँघरमा बसेपछि चाहिँ। एकदम बाह्रै महिना बाह्रै मास कामको चापाचाप नै भइरहन्छ। काम न काम केही न केही त भइरहेको हुन्छ होइन, त्यत्तिकै बस्न पाइँदैन। गाउँघरमा बसेपछि गाउँघरमा चाहिँ कामको दुःख हुँदैन, काम चाहिँ भएको भइ गर्छ एकदम धेरै मात्रामा कामहरू। अनि त्यही भएर ठन्डी महिनामा घाम ताप्न पनि मजा आउँछ काम गर्दै। ठन्डी महिनामा काम गर्दाखेरि जिउ पनि तातिन्छ, यतिखेर चाहिँ आनन्दै हुन्छ बाहिर काम गर्नको लागि। यतिखेर काम गर्न मजा आउँछ घाममा, किनभने ठन्डी जाडो हुन्छ नि त। अनि बाहिर घाममा घाम ताप्दै काम गर्दाखेरि न्यानो हुन्छ भने गर्मी महिनामा चाहिँ काम गर्न मधेसमा एकदम गाह्रो हुन्छ। गर्मी महिनामा चाहिँ एकदम घामले पोल्ने हुँदाखेरि गर्मी महिनामा चाहिँ काम गर्न गाह्रो हुन्छ मधेसमा। त्यही पनि अब मधेसमा बसिसकेपछि काम त गर्नै पर्यो, गाउँघरमा बसेपछि काम त गर्नै पर्छ। तर मधेसमा बसेर काम गर्ने मान्छेहरू चाहिँ एकदम धेरै टेम्परेचरमा काम गर्नुपर्ने हुनाले अलिक गोरो मान्छेको स्किनमा पनि त्यो ब्राइटनेस घट्छ, घामले डढेर होला सायद होइन। एकदम कालो मान्छे हुन्छ, एकदम अनुहारमा चाया पोतो डन्डीफोर आउँछ। मेरो पनि अनुहार धेरै बिग्रेको, सबै चाया पोतो डन्डीफोर आएको छ। म पनि धेरै घाममा काम गरेर होला, यो वर्षैभरि नै 12 महिनै काम गरिराख्नुपर्छ। अनि अब गाई पनि हामीले बाँधिसक्यो र अब हामी घरतिर लाग्यौँ। हाम्रो आमा अघि अघि लाग्नुभयो। अनि त्यसपछि यस्तै हो, अब गएर काम गर्नुपर्ने हुन्छ। काम गर्दा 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 वाक्क दिक्क लाग्छ कहिलेकाहीँ त। कहिलेकाहीँ त काम नगर्नु परे पनि हुन्थ्यो त जस्तो लाग्छ, त्यही पनि काम गरिहाल्नुपर्छ। म हाम्रो गृहमन्त्री अगाडि हिँडिदिन्छ, गृहमन्त्री त कडा हुनुहुन्छ, कडा हिँडाइमा त त्यस्तो हो, कडा हुन्छ। गृहमन्त्रीले काम लगाइहाल्नुहुन्छ। हामीले गृहमन्त्रीको कुरालाई काट्यौँ भने गृहमन्त्रीले हामीलाई नै काट्न सक्ने सम्भावना रहन्छ। त्यसैले हामीले गृहमन्त्रीले भनेको काम सबै काम गर्नुपर्छ। हामीले हुन्न पनि भन्नुहुन्न, हामीले जवाफ पनि लाउनुहुन्न, नबोलिकन चुपचाप लागेर काम गर्नुपर्छ। एकदम कडा छ शासन चाहिँ हाम्रो घरको शासन। अनि त्यही भएर राणा शासन को कालमा म नजन्मे पनि, राणा शासनकाल मैले नभोगे पनि अहिले मैले घरमा भोग्न पाइरहेको छु। राणा शासनभन्दा कम शासन चाहिँ हाम्रो घरमा पनि छैन अहिले, त्यति नै छ दमदार कडा शासन, राणा शासन जत्तिकै शासन गर्नुहुन्छ। अनि अब चाहिँ हाम्रो पराल चाहिँ त्यहाँनिर रहेको छ, हामीले त्यहाँनिर राखेर ठेसर लगाएको हो नि त। अब त्यो पराल बाँध्नुपर्ने काम छ हाम्रो चाहिँ। अब आज काम चाहिँ पराल बाँध्ने हुन्छ कि अब अर्कै कामहरू पनि घरमा धेरै कामहरू छ। अब सुरुमा कुन प्रायोरिटीमा गर्नुपर्ने काम हुन्छ त्यही हामीले गर्छौँ। त्यसैले त्यो पराल चाहिँ बिस्तारै बाँधेर पनि पारिपट्टि राख्ने हो। माझ चाहिँ बिस्तारै बाँधेर बिस्तारै राख्दा पनि हुन्छ, माझ बनाएर होइन। त्यसैले अहिले चाहिँ धेरै नै अगाडि गर्नुपर्ने प्रायोरिटीमा रहेको काम चाहिँ गर्नुपर्छ। अनि त्यही भएर अहिले चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ हाम्रो सिसो घारी हो, सबैको परालहरू यहीँनिर छ। यो चाहिँ हाम्रो छिमेकीको पराल हो। अझै मान्छेको धानहरू ठेसर लाउन पनि बाँकी नै रहेको छ। उहाँले ठेसर लाउनको लागि धानहरू राखिराख्नु भएको छ। यहाँनिर अझै पनि बाँकी छ, 2-3 घरको धानहरू ठेसर लाउनको लागि राख्नुभएको छ। बिस्तारै ठेसर लाएर राख्दा पनि हुन्छ, किनभने अब यसरी मजाले लिएर कुन्यु लगाएर धान कुन्यु लगाएर राखिसकेपछि चाहिँ बिग्रिने सम्भावना हुँदैन। किनभने अहिले चाहिँ यो ठन्डी महिनाको टाइम हुनाले यो हिउँदको टाइममा पानी पनि नपर्ने हुनाले अनि यो सुरक्षित नै रहन्छ, यो एकदम राम्रो हुन्छ। यति मात्रै डर हुन्छ कि यहाँनिर मुसाहरू चाहिँ लाग्छ, मुसाले चाहिँ भित्रभित्र नै सबै काटेर उसले आफ्नो खानाको लागि दुरोभित्र चाहिँ हाल्छ। तर त्यही पनि पानीको चाहिँ डर हुँदैन यतिखेर, किनभने पानी पर्ने टाइम होइन, यतिखेर पानी चाहिँ यतिखेर पर्दैन नि त। अनि उता रक्सी पार्न आँट्दैछ हाम्रो छिमेकी छोरी पर्छ। यो छोरीले चाहिँ रक्सी पार्दैछ अरे, यहाँनिर रक्सी पार्नको लागि प्रक्रियाहरू गर्दैछ। ऊ भाँडाहरू बसाइसकेको रहेछ। अनि अब म चाहिँ यसो हेरेँ अनि म घरतिर लागेँ, किनभने यहाँ सुँगुर पालेको छ नि त त्यो छोरीले। अनि सुँगुरको लागि चारो पनि हुने कट, अनि त्यसपछि रक्सी पनि उसले बिक्री गर्छ। अनि यतापट्टि पनि परालहरू छ। अनि यतैपट्टि हाम्रो उयो छ करेसाबारी, हामीले त्यहाँनिर आलु सालु के के लायौँ। अब मेरो अलिकति सुप राउनु बाँकी छ, सुप र त्यही ज्वानो छरौँ कि भन्दैछु। अनि अब चाहिँ म पनि घर आइसकेँ। अनि यहाँनिर हाम्रो साग अगाडि लगाएको साग हाम्रो यहाँनिर छ। सागहरू यस्तो यहाँ अगाडि लगाएको साग अगाडि खानु र भनेर यो चाहिँ अलिकति ठाउँमा यो चाहिँ बार बारेर लगाएको साग हो यो चाहिँ। यति यतापट्टि चाहिँ खोइ के भएर आएन, यहाँ उतापट्टि चाहिँ राम्रो ठिकै ठिकै छ साग चाहिँ यो चाहिँ। अनि अब यो साग बाक्लो भएको चाहिँ छाँटेर खाए पनि भयो, अनि यो सार्दा पनि हुन्छ। कति सारी पनि सकेको होइन। अब यो यति पानीको कमी भयो जस्तो लाग्यो, यसमा पानी अलिअलि हाल्दैछु, हाल्न चाहिँ अलिकति पानी हाल्नुपर्छ। यो चाहिँ हाम्रो पपैयाको रुख एउटा मात्रै छ, कस्तो लटरम्मसँगले फलेको छ, त्यही पनि एकदम राम्रोसँगले एउटा भए पनि एकदम लटरम्मसँगले फलेको छ हाम्रो। बहिनी धन्दा गर्दै रहेछ, हामी गाई पुऱ्याएर आइसक्यौँ। हेलो भने यहाँनिर। अब चाहिँ उयो गर्नु जानु पऱ्यो,